पहिलो संस्करणमा 8 टोली सहभागी भएकोमा जनकपुर बोल्ट्स, सुदूरपश्चिम रोयल्स, वन राइनोज र कर्णाली एक्स एनपीएलको प्ले अफमा छन्। बुधबार इलिमिनेटरमा बिहान 9 बजे तेस्रो स्थानको चितवन र चौथो स्थानको कर्णाली बीच खेल हुनेछ। यो खेलको विजेता दोस्रो क्वालिफायरमा पुग्नेछ भने हार्ने टोली लिगबाट बाहिरिनेछ। बुधबार दिउँसो 1 बजे पहिलो क्वालिफायर दोस्रो स्थानको जनकपुर बीच खेल हुनेछ।
अब स्पेसिफिक हामी कानुनको प्रावधान राख्दा त, विधेयकमा प्रस्तावित गर्दा त स्पेसिफिक कुरामा ठ्याक्क त्यो कुरामा यो कारणले यो शब्द अथवा चाहिँ यो चाहिँ ठिक छ छैन अथवा यो थप गर्नु पर्यो या पर्दैन भन्ने कुरा आउनु पर्यो।
खेलको विजेता फाइनलमा पुग्नेछन्। यी मध्ये हार्ने टोलीले इलिमिनेटरको विजेतासँग दोस्रो क्वालिफायर खेल्नेछ। दोस्रो फायर खेल बिहिबार दिउँसो 12 बजे हुनेछ। यो खेलको विजेता फाइनलमा पुग्नेछ भने हार्ने टोलीको विजेता बन्ने सम्भावना समाप्त हुनेछ। फाइनल
हामी ठुल्ठुला कुरा, डिजिटलका कुरा, डिजिटल इकोनोमीका ट्रान्जेक्सनका कुरा गर्दैछौँ, त्यो जरुरी छ अहिले हाम्रो नयाँ पुस्ताको लागि। साथसाथै हामी परम्परागत जो इकोनोमी छ, इन्फर्मल रूपले चलिरहेछ, त्यसलाई फर्मलाइज गर्ने कुरा पनि हो।
विकेट लिने होडका कारणले पनि खेलाडीको सूचीमा रोमाञ्चक प्रतिस्पर्धा भयो। कहिले नेपाली खेलाडी माथि हुने, कहिले विदेशी खेलाडी हुने क्रम चलिरह्यो। पछि सुदूरबाट न्युजिल्यान्डका खेलाडी
यो चल सम्पत्ति धितो राखेर जुन कारोबार गर्ने सन्दर्भमा चाहिँ यसको सुरक्षाको कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो, हैन? किन भन्नुहुन्छ भने हामीले एक ठाउँमा चाहिँ त्यो चल सम्पत्ति हामी दर्ता गर्छौँ, उसको रेकर्डमा चाहिँ त्यो कुरा भइसके पछाडि उसको अनुमतिमा क्लियरेन्समा चाहिँ हामी कारोबार गर्ने अवसरहरू दिन्छौँ, वातावरण बनाउँछौँ।
स्कट कट न्युजिल्यान्डका खेलाडी स्कट कुगेलोइनले 15 विकेट लिएर शीर्ष स्थानमा छन्। बलिङमा शीर्ष
यङ जेनेरेसनहरू आज किन पलायन भइरहेछ भन्दाखेरि हाम्रो कानुनले उनीहरूको कामलाई चिनेको पनि छैन, बुझेको पनि छैन, हैन?
विकेट लिएका कर्णालीका विलियम बोसिस्टो भने शीर्ष 10मा छैनन्। शीर्ष 10मा छन्।
अनन्तहीन तरिकाले बहस मात्रै गऱ्यौँ भनेदेखि हामी कुनै पनि विधेयकहरू हाम्रो यो कार्यकालमा हामी पुरा गर्न सक्दैनौँ। त्यसैले सभापतिजीलाई मेरो विशेष आग्रह छ, के छ भनेदेखि हामीले यत्रो छलफल, त्यो हिजोका दिनमा निरर्थक छलफल यी थिएनन्, यत्रो छलफल गरेर हामीले ल्याइसकेपछि यसलाई कसरी कार्यान्वयनमा लाने,